एभ्रिवान, के गर्नुहुँदैछ? अहिले चाहिँ म चाहिँ अब यो प्याकेट खोल्न आँटेको छु हो। एकदम एक्साइटेड छु यो प्याकेट खोल्नु लागि चाहिँ होइन। यो प्याकेटभित्र चाहिँ के के छ अब म तपाईँहरूलाई पनि देखाउँदैछु, म पनि हेर्दैछु। मैले खोलेर हेरेको थिइनँ किनभनेदेखिलाई चाहिँ अफिसबाट आएर चाहिँ ड्युटीबाट आएर चाहिँ टाइमै पाइनँ, फ्रेसअप हुँदा हो, यताउता रुम सफा गर्दा अलिक ढिलो भयो। सो मैले खोलेर हेरेको थिइनँ, तपाईँहरूलाई पनि देखाउँछु, म पनि हेर्छु के रहेछ भनेर हो। यो चाहिँ कसले ल्याइदिनु भएको भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो आइलाले ल्याइदिनु भएको। हाम्रो आइला भन्दा मेरो हस्बेन्डको चाहिँ ठुलो दिदी, सबैभन्दा ठुलो दिदी हुनुहुन्छ हाम्रो आइगेम्बो, उहाँले ल्याइदिनु भएको। So thank you so much आइला, यो ल्याइदिनु भएकोमा। मैले चाहिँ मर्निङ टाइममा चाहिँ आइलालाई भेट्न सकिनँ किनकि म मर्निङमा छिटो ड्युटी निस्केको थिएँ। सो त्यही भएर दोकानमा छोडिदिनु भएको थिएछ, दोकानबाट सिधै रुममा ल्याएर यत्तिकै राखिराखेको थिएँ हो। सो अब चाहिँ म खोल्नु गइरहेको छु, देखाउँछु तपाईँहरूलाई पनि के के रहेछ भनेर। ल हेरौँ है त है। अब यो खोल्दैछु है, नट गर्नु भएको रहेछ। वाउ, यहाँ हेर्नुहोस् है, बस्तीको बन्दकोपी रहेछ, कस्तो क्युट रहेछ हेर्नु न, सानो सानो। अब यसको चाहिँ मोमो बनाएर खानुपर्छ टाइम पायो भने। आगे आएपछि, आगे हुनुहुन्न हो, आगे आउनु भएपछि यसको मोमो बनाएर खानुपर्छ। त्यसको बादमा रहेछ यहाँनिर यी बैगन अनि मुला बस्तीको। वाउ, हेर्नुहोस् है, फ्रेस छ, अर्ग्यानिक। त्यसको बादमा चाहिँ छ यहाँनिर यी यो पिठो चाहिँ म अलिक चिन्नु सकिनँ हो, फापरको हो कि न यो कोदोको पिठो हो। अन्त यसो हेर्दाखेरि चाहिँ फापरकै पिठो जस्तो लाग्यो। हाम्रो आज्ञाले चाहिँ एकदमै मन पराउनुहुन्छ फापरको रोटी हो। सो आइलाले चाहिँ ल्याइदिनु भएको रहेछ, thank you so much आइला। हेर्नुहोस् है, सबैजना हेरिराख्नुहोस् है फापरको पिठो। वाउ, अन्त अर्को चाहिँ रहेछ, वाउ, हेर्नुहोस् है, अल टाइम फेभरेट बस्तीको आलु। यो चाहिँ एकदम यो लोकल, यो यहीँ फलेको, यो एकदम सिक्किममै फलेको है यो चाहिँ। यो धेरै छ। अब यसलाई चाहिँ एकदम बोइल गरेर खानुपर्छ हो। वाउ, तपाईँहरू को कसलाई मनपर्छ यो बस्तीको आलु है? टक्कै बोइल गरेर चाहिँ यसको बोक्रा उक्काएर टक्कै अचारसँग चोप्दै कप्पै खाँदै, वाउ कस्तो मिठो हुन्छ। ल हेर्नुहोस् है, मेरो चाहिँ यति बेसी छ है यहाँनिर यी आलु। अब यसलाई चाहिँ बोइल गरेर खान्छु। बेलुकाको चाहिँ मेरो यही छ अब आजको चाहिँ। सो मच आइला, यति धेरै सब्जी ल्याइदिनु भएकोमा thank you. मैले चाहिँ अघिको यो बस्तीको आलु चाहिँ बोइल गरेर पनि यहाँ अब खानु रेडी छ हो। अलिकति बेसी ओभर कुक्ड भएछ हो। अनि यहाँ चाहिँ छ अचार, यो चाहिँ हाम्रो आइमाईले दिनुभएको, यहाँ चाहिँ आइगेम्बोले दिनुभएको।